उहिलेको जमाना फेर्नु पर्यो।
अनि यो सक्दा त 12 बज्छ होला। यता दाजु र भाइ।
चाम्लिङले
अब त घाम पनि रोप्दैछ, मलाई सिरक जस्तै बाक्लो भयो भने कन्ती पकाएको कोही नखाने पनि।
अनि कोदो यतिको हामीलाई दिएन।
युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog। I हजुर सन्चै हुनुहुन्छ होला अन्त म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि साथीहरू, म चाहिँ बारी जानुको लागि चाहिँ रेडी हुँदै, रेडी त भइसकेको है, जाँदै भिडियो स्टार्ट चाहिँ गर्दैछु है। अनि अहिले चाहिँ 7:30 भइरहेछ बिहानको। अनि घाम चाहिँ अब यस्तै छ है। अनि यहाँ बिजोग छ मेरो भान्जी र छोरा चाहिँ। अनि अब फुलचुङ्गाले 10 बजी स्कुल पुऱ्याउनु पर्ने हुन्छ नि त, त्यही भएर अनि उनीहरूलाई चाहिँ यहाँ बिहानै भुटी भात दिएर चाहिँ मेलामा जान आँट्दैछु। मम्मी हजुर, अहिले स्कुल जानुपर्छ नि त मम्मी हजुर। स्कुल जाने भनेपछि अब आन्टीकोमा अहिले बस्नु ल, खाएर ल है, भयो। अनि यहाँ तल्लो घरको बहिनीको चाहिँ आज कोदो रोप्ने दिन है। कोदो नरोपेको अनि एक वर्ष हुन त वर्षमा एकचोटि त रोप्ने हो। अनि हिजो बिउ 5-6 मुठा उखालियो होला। अनि आज रोप्नुको लागि हिँड्दैछु। मामहरू अघि गइसक्नुभयो। अनि यहाँ ऊ पनि जाँडहरू पानीहरू लगेर जाने अरे। ल साथीहरू, हेर्दै गर्नु होला। अनि यहाँनिर पानीहरू चिसो पानी लगेर गएको, खै उसको ढोका सोका के के लाउँदा यहीँ 8 बजाउन आँटिसकेको छ त, त्यही भएर छोडेर हिँडेको उसलाई पनि। अब म चाहिँ यसो 1-1.5 घन्टा नि सघाऊँ भन्ने मेरो चाहना है, त्यही भएर। अँ खोइ के गर्नु थाल्यो हौ? ठुलो नानी हुनेहरू पो ढिलो गर्छ नि त। ल है ल। अनि यसो हल्का भनिदिनु पऱ्यो नि त है, आफ्नो चाहिँ भुटी भात दिएर हिँडेको। अनि 10 बजी 11 बजी त उनीहरूको रोपेर त सक्छ होला, अनि के गर्नु, यहाँ 1-1.5 घन्टा पनि सघाइदिनु आँटेको नि। अनि अस्मिका मामहरू अघि गइसक्यो त। अनि ल अब यहाँ अल्लो घर पल्लो घर आउँछ, आउनु त सबैजना, तर अब कतिखेर हो है, मेलो बनिएको छ कि छैन। मेलो बनियो भने त ड्याङ्की ड्याङ रोपिहाल्ने हो साथीहरू। त्यो घाम चर्किन्छ त।
होला भनेको आफै आयो।
खै त मेलो पो ए, बनाइसक्यो, बनाइसक्यो। अन्त बनाइसक्यो, अन्त रोप्दै गर्दा छिटै हुन्छ हुनु चाहिँ। ए, 1.5 घन्टा सघाउनु पायो भने अब भात खानु पाइहाल्छ। त्यही भन्नु कसरी है। ए मामहरूले रोप्नु हुँदैछ धमाधम। नलै नहुने भन्दै भन्नु थालिसक्यो।
खत्रे टोपी लगाइरहेको छ हाम्रो हली
यो मोबाइल साथी हो मेरो। मलाई काकाले कहाँबाट यस्तो टोपी लगाएछ भनेर म पर घरबाट हेर्दाखेरि देखेको। काका त नि यता दाजुले पो रहेछ। माटो चाहिँ मजाले भएछ।
यहाँ आएर नङ गाड्नु त बुहारी।
नङ गाड्नु? नङ हात सबै अब गाड्ने हो नि आएपछि। हाम्रो रे यता धानबारी चाहिँ दामी देख्यो हरियो। तरुल त यत्रो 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 भएछ, त्यही पनि भाँचिदिएछ त। ओ काका भन्छ, सुन्ने भए पो होला त।
म नआउने।
म नआउने अरे। खोले नखाने होला नि, भरे रातो बिर्के खाने होला।
कोदोको ल्यायो मैले। कोदोको त दाजु खाँदैन फेरि। तिमीहरू खान्छ होला भनेर ल्याइदिएको नि।
यति पो हुन्छ। नाना कराउँछ।
ल।
अघि ल्याइदिएको त नि मैले।
अनि
कोदो खेल्नु होइन?
स्योरको मकै पो स्योरको मकै लाउनु काम गर्दाखेरि।
के यो चाहिँ नयाँ लुगा हो र पुरानो? 5 मुठा बिउ ल्याएको। काम गर्न चाहिँ थोत्रे टालेको लुगा लाउनु अरे। के के सुन्नु परेको? भएकै लुगा यस्तो त्यस्तो।
हुनु त हो नै होला, मेरो पनि यो
पुरानो त कहाँबाट पाउनु लुगा अब,
आफैले केलाउनु पर्छ नि।
छोरीहरू कराउँछ,
कि उहिलेको जमाना फेर्नु पर्यो होइन।
त्यही त नि।
छोरीहरू कराउँछ, लुगा नभएको जस्तो यस्तो
कान्छी
अनि कराउँछ त नि, के को
लगाइन्छ भन्छन्।
आयो फुलहरू ठाडो त
कहिलेलाई साँचेर राख्नु। यो ज्याकेट चाहिँ उज्यालो छ, त्यही भएर उहिले फुलचुङ्गै नपाएको लुगा पो यो पनि।
यहाँ यति छ, एक टालो छ,
अब तिम्रो नानीहरू नपठाउने बुहारी
अनि ऊ भात दिइवरी आएको, अब अहिले जाने नि, त्यही भएर त यहाँ छिटो एकछिन होइन सघाइदिउँ भनेको त।
एक टालो चाहिँ यहाँ त्यस्तो छ, त्यो उतो बग्रेको छ
अहिले 10 बज्न आँट्दा जाने, स्कुल पुऱ्याउनु पर्छ नि, कहाँ यो कोदो रोप्नेले गर्दा स्कुलमा पुऱ्याएर त। अनि भर्खर त 8 बज्न आँट्दैछ छ नि टाइम।
होइन। लुगा त तल पुग्यो त अलिक सोर्नु न त्यो बाख्रो बाउला
कुन लुगा?
तल बाउला यहाँ
हातको मैले
ए
हातको
लाउँछु भनेको
यो माटो लाख्नु त होइन, त्यो कालो हुन्छ भनेर चाहिँ यहाँ फुल बाउला लाएको।
माटो लाग्छ। ए म त सोर्दा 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 बडा होइन,
मेरो पो बाक्लो भयो कि क्या हो, मामले त बाक्लै रोप्नु भन्छ नि त होइन,
ठिकै छ। यतिको
बाक्लो त यो फस्टाउनु बाँकी छ।
यतिको रोप्नु हौ, यतिको यतिको। हाम्रो आमाहरूले हामीलाई कोदो रोप्दा यसरी रोप भन्थ्यो, नापेर दिन्थ्यो।
तर अलिक रोप्नु चाहिँ आउँदैन, सुताएर रोप्नु भन्छ। धान रोपेको जस्तै अलिक ठाडो ठाडो भइहाल्छ र फेरि।
कान्छीले अस्ति नै
हाम्रो भिडियो त लामो पो हुन्छ, हामी तिनजना मात्रै छौँ, अहिले आउने बाँकी छ अरू।
बाँझो नाच्दा पनि शिरमा लाउनु पर्ने, के अरे बाँझो नाच्दाले झार
ल आऊ र एकछिन यहाँ मेलो बनाइदिनु, मेलो बनाउने मान्छे चाहिँ छैन रहेछ। हाम्रो भिडियो त लामो पो हुन्छ, हामी तिनजना मात्रै छौँ, अहिले आउने बाँकी छ अरू।
शिरमा लाउनु पर्ने, के अरे
मेरो त
यता खेताला अलिक थपिँदैछ।
त्यति भन्नु पर्दो रहेछ
ल आजको यहाँ काम गराइ खतरा छ।
दिइहाल्छ त, भन्नै पर्छ त, गराएपछि त दिनु परेन।
को उसको साथी अरे?
के पारा पो रोपो भन्दै थियो मामले एउटालाई,
मलाई
के पो भन्दै थियो बिर्सी गयो।
सिरक जस्तो बाक्लो भयो अरे।
ए सिरक जस्तै बाक्लो भयो भन्दै थियो मामले।
अनि कोदो यतिको नरोपे कतिको रोप्नु?
पातलो पातलो रोपिनु।
रोपिदिनु नि पातला छिटो हुन्छ।
धान जतिकै एक एक बित्तामा रोप्दिनु।
यो यतिको ठिकै भयो होला मैले रोपेको।
यतिको रोप्नु नि, यतिको अम्ला नापेर यी यति
टाढो हेबाट चाहिँ बाक्लो देखेको होला हौ माम।
होइन मेरो यहीँबाट हेर्दा यहाँबाट हेर्नु मेरो यहाँ भदैनीको ठिक्क छ, ऊ यो
धन्न मैले रोपेको चाहिँ चित्त बुझेछ मामलाई।
आउने रहेछ रोप्ने त कोदो।
ढिलो रोपिन्छ राम्रो रोपिन्छ है साथीहरू। मैले कोदो रोपेको चाहिँ यो माम र म सँगसँगै रोप्दैछु। यताको चाहिँ सिरक जस्तै बाक्लो बनायो अरे।
यतिको चाहिँ ठिक्क छ।
ल हाम्रो यहाँ साग लिन आउने भाइले पनि साग पाउँदिनँ भनेर सघाउनु हुँदैछ। फेरि यति नसकाए त भरे सागै दिएन नि, उसकोमा त साग फेरि धेरै।
धेर आउने उही हो।
सागको पैसा पुऱ्याउनु आएको, यहाँनिर काम लगाइसक्यो।
भएर
यता अब घामतिर पो फर्किगएछ नि त हौ।
अब होइन यस्तो चाहिँ ठिक्क मेलो
म त गलेँ है, अगाडि आएको मान्छे एकछिन बस्नु होला।
बोका थियो
अगाडि आएको को अगाडि आएको
मगाएर
तपाईँ अलिकति, तपाईँभन्दा अलिकति त हो, म पछाडि।
उहिले मान्छेलाई कथा गर्थ्यो,
कसले जोत्यो?
के दाजुले जोत्यो भने जोत्दा त म जोतिदिनु पर्ने।
सँगै आएको नि हामी।
मान्छे बोको बोकेर हिँड्दा
बस्नु त यहाँ घर धनी छैन, यहाँ चाहिन्छ सबैलाई आफ्नो आफ्नो बोल्नु।
खै घर धनी त कता लुक्यो?
किन छैन घरधनी
घर धनी मासु भात पकाउँदैछ है, त्यही भएर राम्रो रोप्नु, सिरक जस्तो होइन, अलिक के जस्तो ब्ल्याङ्केट जस्तो रोप्नु।
खै रोप्नु कोदो।
छिटछिटो पातला रोपेर झन् छिटछिटो सकिन्छ।
मेलो नि सर्छ नि।
झन् आज शीतल चाहिँ शीतल शीतल छ, यस्तै भए त दामी हुन्थ्यो होला।
लु यतिकै ठिक होला होइन नाना? हेर्नु त यो कोदो ठिक भयो कि बेठिक भयो?
यतिको पनि लौ,
हो त्यतिकै हो त।
यतिको पनि लौ ल, यहाँ लौ,
पहिले हामीले पनि खुब रोप्थ्यौँ नि।
खै ह अनि सिराक जति बाक्लो
यहाँ लौ, त्यतिकै होला हौ। यहाँ लौ। कोदो त बाक्लो रोप्छ होइन र? उहिले हामी त बाक्लो रोप्थ्यौँ त।
ओ कसले फ्यालेको हौ यहाँ?
के परेन
कसले यता पो आयो त उनीहरूको के के फ्यालेर।
सरी है, म देख्नु
ए दिदीको काम पो रहेछ। ए लु है रोप्नु थाल्यो है, अब आफू पनि रोप्नु पर्ने हुन्छ। अहिले मार्छन् फेरि घरधनीले।
अनि जेठो खाल्लो सालो
कति 8:30 चाहिँ भयो, कति बजी सक्ने हो?
काइलो माइलो साइलो
8:30, 9:30, 10:30, 11:30, 12:30तिर चाहिँ सक्छ कि त?
खै छोराछोरी पुऱ्याउनु जाने होइन।
सबै नबोलाउनु।
मार भिडियो गरेँ होला भनेर गएको त थिचेको पो रहेन रहेछ।
के को उयो अस्तिमा नभए त्यो जोती पनि सक्दैन।
ल हाम्रो लगभग अब आधी भइसकेको छ मेलो। अनि अहिले चाहिँ कति 9:30 भइसकेको छ।
त्यही भएर म चाहिँ घर जान आँट्दैछु। है रोपौँ है साथीहरू, अब हिँडेँ म चाहिँ।
यतै गिलास ल्याउनु भाइ, यतै ल्याउनु।
हिँड्ने हिँड्ने हिँड्ने। आधी पनि अलिक मजाले भएकै छैन कि क्या हौ। के त्यो रक्सी कि रातो बिर क्या हौ त्यस्तो?
रातो अर्को हो।
हावा जस्तो।
मान्छे चाहिने रहेछ।
कहिले उनीहरूको हुन्छ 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 यसो घारीमा।
को म? मेरै घरमा छ मासु।
राम, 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 राम। उसको हिजोको बर्थडेको उब्रेको होला नि।
हाम्रो बुहारीले कस्तो डाइलेक्ट दिएको मलाई।
हिजो उसको बर्थडेको उब्रेको भएको होला।
त्यतिको डाइलेक्ट त दिनु पर्दैन त।
नानी त माथि आरुसँग गइ नछोड्ने भएर गइगयो नि।
साथीहरू, म चाहिँ फुलचुङ्गा रेडी बनाइसकेँ है। अब चाहिँ जाने हो फुलचुङ पुऱ्याउनु। अहिले चाहिँ कति भयो भने 9:55 हुन आँट्यो नि त। अनि यस्तै हो, हतार हतार हुन्छ है। अहिले चाहिँ फेरि घाम पनि हेर्नु न यस्तो लागिगयो। ल, अब फेरि फुलचुङ पुऱ्याएर कोदो भएकोतिर जानुपर्ने छ है। हेलो भन्दै फुलचुङ नभन्ने? हेलो। आमामा, नहेर्दिएको? के खाएर आएर अगाडि गएको?
पस्काउँदै खानु हुन्थेन त।
अनि म यता आइसकेँ। ल आइपुग्यो फेरि। गाह्रो छ यहाँ खाएर फेरि सानी किसान जानुपर्ने। अनि यो सक्दा त 12 बज्छ होला नि हौ। अनि
अब 1 बजे सकेर जानु पर्यो।
उसो भात खाएर आएको होला अनि।
भात खाएर आउँछ, मेरो झन्
कहाँ त्यति साह्रो ग्यास्ट्रिक भइ भइ चाहिँ।
होइन, जाने नि खाजा खानु त, तर भरे 12 बजी सकोस् न भनेको।
त्यही त भने त, बरु खाइवरी भरे सक्दा के भयो त, केही खाएको छैन, खाजा खाएको भए त अब किन त। म त चिया त खाएको नि, यतै एउटा कोला खाइवरी आएको, भोक लागेर यिनीहरू आउँदैन अब। गाह्रो छ है साथीहरू यहाँ। साउन अझै।
पनि नखाने होला, होइन?
ए, अघि भनेको अब बरु दही ल्याइदिन्थेँ नि त। के थाहा त।
भात चाहिँ क्या नुनसँग खाने त?
एउटा मसेर झोल हाल्नु है, उमाल्देऊ न, म त खाने।
अचार बनाइदिनु, आँपको अचारसँग खान्छ।
त्यसो त उयो होइन, चाउचाउ खानुहुन्छ कि खानु?
चाउचाउ खाँदा हुन्छ कि हुँदैन, तर
ए, चाउचाउ त हुन्छ त साँच्चै नि, चाउचाउको झोलसँग खानु न।
कुन त्यो टुङ्गो न मुङ्गो चाउचाउ खान्छ?
ए भगवान्!
भात पो खानु।
भात र चाउचाउ हौ।
भातसँग खाँदा मिल्दैन भनेको।
म त त्यस्तो मन पर्दैन, मलाई त भात र चाउचाउ झन् मलाई मन नै बरु के के छ भने पकाइदेऊ न।
ल।
झोल बनाएर खानु नि अनि।
हँ?
पर्लाङ्ग झोल बनाएर खानु नि, चित्त नबुझ्ने मान्छे त।
मलाई त मन पर्दैन त हो, म प्रायः चाउचाउ पनि खाँदिनँ नि।
कहिले मन नपर्ने।
म करेन्ट त झन् म कहिले कहिले खाँदिनँ।
होइन, चाउचाउसँग त मिठो हुन्छ भनेर नि।
कसैले मन पराउँछ नि, म त अरू बेला त खाँदिनँ, झन् म त्यो भातसँग मान्छेले झमसम खान्छ, बरु म त।
म पनि भातसँग मन पर्दैन, त्यो गुलियो हुन्छ, बरु भुजासँग चाहिँ राम्रो हुन्छ है त्यो चाउचाउ।
अनि माथि एउटालाई लिनु गएर खालाङ खुलुङ नुहाइदिएर एकछिन बसेर
यति
कसैले त पुग्दैन।
आइयो।
होइन हौ।
भन्दा पनि होइन।
के मजा हौ, आम्मामा।
एउटा काम त गरिदिनु नि हौ, धर्मै हुन्छ हौ।
घर धनी आयो, कडा आयो यहाँ।
नकरै।
सबैले सुत्ताएर रोप्दा चाहिँ मलाई मात्रै रोप्नु आउँछ।
के?
सुत्ताएर रोप्नु आउँदैन कोदो। खालि ठाडो भइहाल्छ।
ए, होइन।
अलि घरमा नजानु है, माग्ने मान्छे आउँछ भन्दै यहाँ। सबैजना घरमा अहिले माग्छ भन्दै
अनि मैले उ दियो।
होइन, मस्यौराहरू छ भने त मस्यौरा छैन घरमा लिइराखेको।
बिउ खानु अहिले।
ठिक्क तल भेटाएको थिएँ
अहिले उहाँ खाजा खाने बेलामा।
सहयोग गरिरहेको मैले।
लागेर चाहिँ के एकैछिनमा त जाँच
मलाई त मस्यौरा झोल हालेर, मलाई केही नहाले एउटा खोर्सानी र झोल हालेर मस्यौरा भयो
कस्तो माग्ने आयो भने चाहिँ घरै नजानु हुन्छ माग्ने।
घरमा गएर भए पनि खान्छु म त भात।
पैसा पनि छैन, अब चोर्न जानु होला।
ग्यास सिलिन्डर लगिराखेर फोन नम्बर लिनु पर्दो रहेछ।
हाम्रो
ए, सिलिन्डर साँच्चै भाइ हाम्रो लगिदिए।
अहिले त त्यस्तै त अब हो कि होइन भनेर मान्छेलाई प्रत्येकलाई फोन गरेर बुझ्छ अरे क्या।
मैले पनि लग्न आँटेको छु क्या।
कहिले लाने भन्नु त?
लैजाऊँ, सँगै लैजाऊँ।
कहिले लाने भन्नु सँगै?
सबैको गुरु र लग्नु नि भेला गरेर।
आजै लगेर गएर म मेरो पनि लिन्छु।
निकाल्नु त एक्लै खोइ के बोक्नु सक्नु होला सिलिन्डर।
बुटुटो हो त्यसरी चार पाँचवटा लग्यो भने तपाईँलाई भाडा पनि 100 रुपियाँले हुन्छ।
कति अरे दाइ पैसा भाडाको?
एउटा सिलिन्डरको 100 रुपियाँ माग्दा होइन, त्यसरी 100ले नै दिएको, पाँचवटाको 500 त्यसरी पाँचवटाको 500 दिनु भान्जालाई भइहाल्छ।
भाडा त दिइहालिन्छ नि, भाडै बिना त कहाँ अनि
न त घाटा भन्छ न त 600 पो भन्छ,
पाँचवटा त के हुनु होला र।
पाँचवटा त छैन है, मेरो दुइटा छ त, एउटा मात्रै भर्ने।
अरूले त 600 पो माग्छ।
ए तिम्रो दुइटा छ,
सकेको एउटा चारवटा भइहाल्यो।
मेरो पछि अब भर्ने अर्को फेरि आएपछि
अब एउटा उयो के अरे
लगिराख्नु क्या।
अब एक महिनामा त खुल्छ होला नि त हौ, कसो गर्ने होला त?
हाम्रो त 4 दिन त्यही एउटा फुल भयो भने त थामिहाल्छ नि।
सुनले अँ एउटाले नि के आधी त थाम्दैन क्या, नभए यति बेलासम्म त भइरहन्थ्यो।
मेरो त आधी मात्रै छ, सकिन आँटिसक्यो।
ठ्याक्क सकेको खाली भएको ल्यायो, अनि त्यो भाइलाई फोन गरेँ, अनि
कुसुम भाउजूले अस्ति आधी चलाएको सकिएन।
अन्त सकेर फेरि आधी नै भरेको थिएँ त, हो त जोडेको
पठाइदिनु भयो, अनि तुरुन्तै ल्याइहालेँ।
आधी त टिकाउ हुँदैन त
त।
अन्त हो त्यो आज त कति छिटो
झन्। ए केटाकेटीकोमा त
महिना दिन त थाम्दा रहेछ, मेरो ठ्याक्कै महिना दिनमा सकिएको त।
केटाकेटीकोमा भएको झन् थाम्दैन।
त्यही त सकिन आँटिसक्यो, त्यही भएर त अर्को भर्नु भनेको त।
लोडे दाजुहरू बस्यो नि सोलिङमा।
मेरो त त्यही भएर रेडी भएर टन्न राखिरहेको दुइटै।
हौ उयो कति 2000 आगोमा होला नि।
बुढो मान्छेको ढाड फेरि भाँचियो भने नभएको यहाँ
बिउ पुगेन रहेछ।
एक दिन त नि सकेर ठ्याक्कै नि आगोमै भरेको नि त, आगोमा पाक्ने।
हरिले ल्यायो कि तर त्यहाँ पुगेन, 4-5 दिन
आँखा देखिँदैन बाबा
यो
खाँदैछ र होइन।
साँच्ची भन्छ।
छ कि छैन छ। अब आफ्नो आफ्नो ग्यास चलाए अनुसार।
अहिले भनेको माइजू भनेको कि छ कि छैन भन्छ, हेर त
हामी त दिउँसोतिर नि अब खाजा के के बनाएर खाइरहन्छ
एक
भान्जी सुन त भन्छ।
नि।
थोक र दुई थोक पकाउनेलाई त फारै हुन्छ, हामीलाई त धेरै थोक पकाइन्छ नि, त्यही भएर साह्रो हुन्छ।
मलाई फेरि चिया थोरै रुच्दैन, चिया अलिक टाउकोदेखि चिया खाने बानी छ हौ।
हामी त दिउँसो खाजा, बिहान चिया सिया त्यस्तै हो। मेरो पनि दुध तताउनु, खानु,
कल्पना आमाले छ कि छैन भन्दा पल्ट कहिले चिया खान्छु म त। ए म त चिया खाएर पेट पोल्छ र म त
तरकारीहरू दाल भन अनि खाँदै हुन्छ।
धेरै थोक उयो गर्नु
मलाई फेरि दुध चिया अरू भए मिठो मिठो लाग्दैन चिया त।
फाटेको छ अनि आमा चिया खानु खाएको थियो अनि नखानु कसलाई दिनु भनेको खान्छु म भन्छ अनि भरे त
हाम्रो सम्झिनीले तल गाई बिहाको हामचुन मात्र भाडामा ल्याइदिएको छ, भाडा त्यसले तल हौ
सम्झिने ल्याइदियो।
राखेछ अलिकति।
सम्झिनीले तल हामचुनमा ल्याइदिएको छ बर्कासी दिदीलाई।
भाडा नपाउने दुध दिनु
उस तर त गाई ब्याएछ,
सक्यो भने लु हिँड्न जुम्रो।
यत्रो डेक्चीमा ल्याइदिनु पनि ल्याइदिएको रहेछ। आम्मामा त्यसले त अलिकति खाएछ, अनि यो सबै
घरको मान्छे त हिँड्छ नि अगाडि, अब के
जर्सी गाईको त धेरै पो हुन्छ त फेरि विगत।
मलाई ल्याइदियो, म त 2 दिनसम्म खाइराखेको फ्रिजमा राख्दै।
आया
हामीलाई त दिएन त क्रियाले।
अन्त मिठो
बुहारी
यो त झन्
होइन, मलाई
हिँड्नु हिँड्नु।
हिँडेर हिँडेर बाँझै भएछ हौ।
उयो मान्छेको बेटी दिए ती पत्तामा खाएको भए
मैले कहाँ दिएन
बल परिगयो।
बल पर्यो
हाम तल होइन, तर हामी अरूलाई काम गर्छु, म त ल्याइदिएको रहेछ नि, ल्याइदिनु बिचरा।
अब हिँड्नु नि परै होइन मनिषा।
कोदोको जरा च्यात्दै च्यात्दै यहाँ बल पर्यो हात यहाँ।
यहाँ त अब खाजाहरू खानु आइरहेको त्यस्तोमा होइन, अनि ल्याइदिएको रहेछ यत्रो
सबैजना हिँड्नु नि अब सगेर।
अब जाने।
डेक्चीमा ल्याइदिएको रहेछ।
अब हामी चाहिँ यहाँनिर खाजा खाना दुइटै हो खान आएको।
बिचरा त खतरा गरेको रहेछ नि कुसुम, हेर्नु त यो बिचरा
अन्त यहाँनिर मासु कन्ती पकाएको, कोही नखाने पो निस्केर यहाँ बर्बाद।
उफ्रिने रहेछ हौ, बोटोकामा बोकेर जानुपर्छ हौ
लानु
म नि सुकेकोलाई अलिकति लगिदिने।
होइन त? यस्तो दामी मिठो।
अब के गर्नु त, आमा मात्रै अगाएर भएन साथीहरू।
खै के छ तरकारी,
तरकारी के को हो एकछिन।
ठिकै नै होइन त यो?
हेर आएको नचल्नेलाई यहाँ कुखुराको छ।
त्यो कुखुरा
म त भातै खाने।
त मकैको चामल मिसाएको छ भातमा।
म त भात खाने, भुजा लुजाहरू त खाँदैन केही पनि। त्यही मसेर झोल हालेर छर्लङ्गै पारेर खान्छु, फेरि कहिले ल्याउँछु भोको लाग्छ मलाई त।
एकछिन यो ल्याइ पुऱ्याइहाल्छ।
त्यो न्युटोला त एकैछिन पाकिहाल्छ नि। यता साउन बार्नेलाई न्युटोला।
टमटम उयो के अरे पानी पनि छिसो खानु पर्थ्यो।
खै पानी छ नि माथि फ्रिजमा।
ए मुनि नाङ्लोको चाहिँ के हो?
ए यो हाम्रो आमाको भइहाल्छ।
ल साथीहरू, हामी चाहिँ अब खाजा खायौँ।
अँ हौ एकछिन।
खाजा खाना कुखुराको मासु, भुजा, अचार। यता दिदीको तरकारी पाक्दैछ,
यो त झन् अझै हो मासु,
हड्डी बिनाको मासु खानु हुँदैछ।
खोर्सानी
तर मासु त होइन यहाँ चाहिँ।
खोर्सानी यहाँ एकछिन, यहाँ खोर्सानी धर्दा लु खै बारी होला।
ए खोर्सानी,
बान्दर ल्याङ्गो
खोर्सानी यहाँ छ हौ।
एउटा बोटो त
यता दाजु र भाइ।
चाम्लिङले बिराछ
अब त घाम पनि लाग्यो हौ। आमा काका त खै केही
काकालाई चाहिँ
खाने भनेपछि फेरि
नखाने भन्छ।
काकालाई त गिलासमा दिनु पर्यो।
नखाने।
ल
मलाई चाहिँ ग्लासमा दिनु न।
ए खानु
धमाधम
होइन, म होइन, ग्लासमा चाहिँ म खान्छु।
खानु, यो काका थोरै खान्छ नि।
तिम्रो चाहिँ भात के हो पस्केर नि?
अब म चाहिँ भात खाने।
खानु खानु।
मेरो भात यहाँ छ साथीहरू। अब चाहिँ खानुपर्ने हुन्छ।
चिसो पनि मलाई सकेको।
मकैको चामल मिसाएको रहेछ केटीले अलिअलि।
तर ढोका खोलेको छैन होला, चिसो पानी थियो।
मेरो चाबी यहाँ छ हौ।
खै अलिक एउटा प्याज अलिकति राख्नु होला हौ।
ऊ प्याज हो त्यहाँ छ, तेल यहाँ अलिकति रहेछ, यहाँ पुग्दैन होला, यहाँ
पुग्छ यति त यो पनि हाल्नु र मैले त।
हो थोरै खायो।
खै छुरी कहाँ छ काट्ने हो? यहाँ रहेछ। खै अनि खोर्सानी चाहिँ पड्काउनु छैन, अरूलाई त अकबर हुन्छ त, आज छैन।
आज सकिरहेको छ अकबरे।
ल साथीहरू, अब मासु भात खाने हो म चाहिँ।
अक्कबरे अर्कैको नाम छ, जिरे खोर्सानी अर्कैको नाम।
म त यहाँ ट्युबमा हाल्नुपर्छ एक दुईवटा खोर्सानी।
अकबरे खोइ त ल्याइदिने मान्छे अब छैन
कुसुमकोमा होला त पानी दिनु जाँदा सुकेको खोर्सानी लिएर आउनु एक दुईवटा छैन।
हरियो सुकेको खोर्सानी त छ त लामो त।
ए खोइ त्यो मलाई त त्यही भए हुन्छ।
यहाँ छ।
अब त
तर मान्छे नै कुकुर बनेको हो त।
कान्छी साथी क्या त?
म चिउरा खाँदैन होला। थाल्यो माइनी।
अघि बिहान चाहिँ कोदो रोप्नुको हतारले अब घरहरू बढार्नुहरू भ्याएको थिएन नि त। यहाँ हेर्नु न सबै यो भित्तीहरूले के केले हगेको के। अहिले चाहिँ सक्यो नि त कोदो रोप्नु।
अघि नै सकिएको, सकिनु चाहिँ अब चाहिँ कति 4 बजिसकेको छ है। अनि फुलचुङ पनि ठिक्क सुतिरहेको छ नि त। अनि त्यही भएर चाहिँ म यहाँनिर यो छर चाहिँ यसो बढारेर चाहिँ पुस्नु पऱ्यो भन्दैछु। अनि आजको पनि भिडियो चाहिँ अब कोदो रोपेकै छ। अनि कोदो चाहिँ अब अघि पनि भने है, तलहरूको बहिनीको हो है। म चाहिँ सघाउनु गएको। अब रमाइलो लाग्छ नि त, साग टिप्नु, कोदोहरू रोप्नुहरू चाहिँ रमाइलो हुन्छ। घरमा बस्दा बस्दा नि अब वाक्कै हुन्छ नि त। त्यही भएर चाहिँ हो, मलाई यसो भिडियो पनि हुन्छ, त्यही भएर गएको हो नि त। अनि साथीहरू, अब भिडियो चाहिँ यस्तै है, त्यही भएर इन्ड गर्नु होला जस्तो लाग्दैछ है। यहाँदेखि उता त अब त्यही हो, म यति गर्दा छोराले खाना बनाउँछ, खाने त्यही मात्र हो नि त काम चाहिँ। अनि त्यही भएर अब भिडियो चाहिँ म इन्डै गर्छु साथीहरू। अब काम गर्दा गर्दा अब झपक्क भइहाल्छ, फेरि बिर्सिन्छ नि त, अनि अँध्यारो भइहाल्छ जहिले भिडियो इन्ड गर्दा चाहिँ। अनि आज चाहिँ उज्यालोमा भिडियो इन्ड गर्नु पऱ्यो है। अनि हजुरहरूलाई चाहिँ मेरो डेली भ्लग के कस्तो लाग्छ है, पुरा हेरेर चाहिँ कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।